यहाँ राखिदिनु, म पालो मिलाएर खिच्छु। यतापट्टि पनि जानु न, यता खाली भयो, यता खाली भयो के म्याम? यता। ल ल बाबु चाहिँ अगाडि उभियो, अगाडि उभियो त। हो त्यहाँबाट ल, पछाडिको बाबु छेकियो। ल है, सबैले मलाई हेर है, यता अगाडि हेर है, अगाडि।
है आधारभूत विद्यालयको विद्यार्थी भाइ बहिनीहरूको लागि यसै नवलपुर रहेका हेचर संस्थाबाट हामीलाई एकदमै राम्रो कोसेली है लिएर आउनुभएको छ। सभापति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री वीरसिंह पुलामीज्यूलाई आजको अध्यक्षता ग्रहण गरिदिनुको म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको
के भयो?
आजको अतिथि प्रमुख अतिथिको लागि यसै हाम्रो गण्डकी प्रदेशका सभासद माननीय दमयन्ती रुचालज्यूलाई आजको प्रमुख अतिथिको लागि म आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको विशिष्ट अतिथिमा हाम्रो बिनयी त्रिवेणी गाउँपालिकाका अध्यक्ष श्री घनश्याम गिरीज्यूलाई आजको विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा हाम्रा यसै बिनयी त्रिवेणी गाउँपालिकाका शिक्षा शाखा प्रमुख श्री भूपराज पण्ड्याज्यूलाई पनि म आजको विशेष अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा यस हेचर नेपाल संस्थाका अध्यक्ष श्री हेमराज पण्डितज्यूलाई पनि म अतिथिको रूपमा रामराज पण्डितज्यूलाई पनि म आजको अतिथिको रूपमा म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी रूपमा तीर्थ कण्डेल यसै हेचर नेपाल संस्थाका सचिव हुनुहुन्छ तीर्थ कण्डेलज्यूलाई पनि म अतिथिको रूपमा म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी यसै हेचर नेपाल संस्थाका सहसचिव श्री वासुदेव गिरीज्यूलाई पनि म आजको अतिथिको रूपमा म हार्दिक गर्न चाहन्छु। त्यसै गरी यसै हेचर नेपाल संस्थाका कोषाध्यक्ष श्री कोपिला पौडेलज्यूलाई पनि म आजको अतिथिको रूपमा म आसन गरेर हार्दिक गर्न चाहन्छु। त्यसै गरी यसै संस्थाका सहसचिव श्री वासुदेव यसको भइसक्यो है। त्यसै गरी सदस्य श्री विष्णु पण्डितज्यूलाई पनि म आजको अतिथिको रूपमा म हार्दिक गर्न चाहन्छु। त्यसै गरी यसै संस्थाका सदस्य मुना लम्साललाई पनि म आजको अतिथि रूपमा आसन गरेर हार्दिक गर्न चाहन्छु। त्यसै गरी यसै संस्थाका सदस्य श्री सुदीप रिमालज्यूलाई पनि म अतिथिको रूपमा हार्दिक चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रमका पत्रकारको रूपमा आउनुभएको पत्रकार सर जुन अर्जुन अविरलज्यूलाई पनि म आजको अतिथिको रूपमा म गण्डकी प्रदेशका संसदका जुन सचिव स्वकीय सचिव हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व श्री यादव पौडेलज्यूलाई पनि म आजको अतिथि रूपमा म हार्दिक गर्न चाहन्छु।
त्यसै गरी यसै संस्थाका सदस्य श्री मुक्ति लुइटेलज्यूलाई पनि म आजको अतिथिको रूपमा म आसन गर्न हार्दिक गर्न चाहन्छु। त्यसै गरी अतिथिलाई आफ्नो स्थानमा सबैजना हाम्रा यसै हाम्रा गण्डकी प्रदेशका माननीय संसदका स्वकीय सचिव हुनुहुन्छ कल्पना गिरीज्यूलाई पनि म आजको अतिथिको रूपमा म आसन गरेको हार्दिक गर्न चाहन्छु। त्यसै गरी यस हेचर नेपाल संस्थाका व्यवस्थापक एलिसा ठाकुरजीलाई पनि म आसन गर्नको लागि म हार्दिक गर्न चाहन्छु। अतिथिको रूपमा हाम्रा यहाँ बुद्धिजीवी, अभिभावक, शिक्षा प्रेमीहरू, समाजसेवीहरू आफ्नो स्थानमा अतिथिको रूपमा आसन गर्न म हार्दिक चाहन्छु। र अतिथिलाई यो यथावत राख्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु कि
चाहन्छु। आज यस श्री जनशान्ति आधारभूत जनप्रिय आधारभूत विद्यालयमा हेचर नेपालद्वारा विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई शैक्षिक सामग्री तथा ब्यागहरू वितरण गर्ने कार्यक्रम आयोजना गरिएको छ। सर्वप्रथम यसै कार्यक्रमका अध्यक्ष महोदय, विशिष्ट प्रमुख अतिथि सभासद माननीय दमन्ती रुचाल, विशिष्ट अतिथि गाउँपालिका अध्यक्ष श्री घनश्याम गिरी, विशेष अतिथि गाउँपालिका शिक्षा शाखा प्रमुख भूपराज पाण्डे, अतिथि रामराज पण्डित अध्यक्ष हेचर नेपाल, तीर्थ कडेल अतिथि तीर्थ कडेल सचिव हेचर नेपाल, त्यस्तै गरी कोपिला पौडेल कोषाध्यक्ष हेचर नेपाल, त्यस्तै गरी अतिथि वासुदेव गिरी सहसचिव हेचर नेपाल, त्यस्तै सम्पूर्ण अतिथिहरूलाई।
त्यसै गरी आजको प्रमुख अतिथि हाम्रो गण्डकी प्रदेशका माननीय दमयन्ती रुचालज्यू, त्यसै गरी यसै पालिका अन्तर्गतका अध्यक्ष आदरणीय व्यक्तित्व घनश्याम गिरीज्यू, त्यसै गरी यस पालिका अन्तर्गत शिक्षा शाखाका अधिकृतज्यू, त्यसै गरी हाम्रो संस्था हेचर नेपालका सम्पूर्ण मेरा सहकर्मी मित्रहरू र उपस्थित यस कोठेघाटका निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा मेरो तर्फबाट र यो हेचर नेपालको तर्फबाट आजको कार्यक्रमको तर्फबाट स्वीकार्नुहोस्। तपाईँहरूको बिचमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। अहिले शिक्षक मित्रले भनेर धेरै कुराहरू जानुभएको छ। मैले यहाँहरूको बिचमा दुई तिनवटा कुराहरू मात्रै राख्नेछु। हामी यो बस्ती हुँदा खाने बस्तीको मान्छेहरू, म पनि एउटा त्यस्तै पहाडको विकट ठाउँमा जन्मिएको एउटा मान्छे, जसले हामीले यो समाजलाई रूपान्तरण गर्नुपर्छ, यो विकटमा रहेको बस्तीहरूलाई केही गर्नुपर्छ भनेर हामीले एउटा अभियान चलाएका थियौँ। त्यो अभियान त्यो मानेमा चलाएका थियौँ कि यिनै बस्तीबाट हुर्किएर हामी तराई झऱ्यौँ। अहिले हुँदा खाने मान्छेहरू होइन, हुने खाने मान्छेहरू त्यही हाम्रा फाँट दुम्कीवास, त्यही हाम्रा फाँट काउसदी, त्यही हाम्रा फाँटहरू अथवा नारायणगढ, अझै हुने खाने काठमाडौँ, पोखरा, विराटनगर सरेका छन्। तपाईँ हाम्रा मुहारहरू यहीँ बस्दा पनि उज्यालो भएको छ। सायद आजको यो कार्यक्रम देख्दा विद्यार्थी भाइ बहिनीहरू उज्यालो मडा लाउनु भएको छ, यो हामीले पाउने पुरस्कार हो भनेर हामी यसैको निम्ति यो खुसी बाँड्न तपाईँहरूको बिचमा आएको हो।
र यो खुसी बाँड्दै गर्दा तपाईँहरूलाई धेरै केही चिज ल्याएको छैन। हामीले सिर्फ यो बस्ती जहाँ कपडाहरू नभएर, न्यानो कपडाहरू नभएर बच्चाहरू नाङ्गै अथवा चाहिँ एक सरो कपडा लगाएर विद्यालयमा आउनुहुन्छ भाइ बहिनीहरू, जहाँ झोला नभएर किताब कापीहरू च्यातिएर चाहिँ वर्ष दिन नटिक्ने अवस्था हुन्छ, जहाँ लेख्नको निम्ति कापी नभएर कता कति कोरिएको हुन्छ, त्यस्तो बस्तीहरूमा हामी जाँदा अलि गौरवको अनुभूति हुन्छ। अस्ति मात्रै हामी गयौँ बुङ्दीकाली भन्ने ठाउँमा, त्यहाँ पाँचवटा स्कुललाई हामीले हस्तान्तरण गऱ्यौँ। अस्ति मात्रै चाहिँ हामीले काउसेती नगरमा रहेको विकट एउटा स्कुलमा यस्तै कार्यक्रम गरेर हस्तान्तरण गऱ्यौँ। यहाँका जनप्रतिनिधिहरू तपाईँहरूले अगाडि देख्नु भएको छ, हाम्रो माननीय दमयन्ती रुचालज्यू, जसले यस्तै ग्रामीण बस्तीहरूमा एउटा दलितको छोरी अग्र भूमिका निर्वाह गर्दै अगाडि बढ्नु भएको छ। त्यस्तै गरी हाम्रो यहीँबाट निर्वाचित हुने गाउँपालिका अध्यक्ष यिनै बस्तीहरूलाई चार्दै उकास्नको निम्ति लाग्नु भएको छ। उहाँहरूकै आग्रहमा उहाँहरूले धेरै पटक भन्नुभयो, यस्तो बस्तीहरूमा तपाईँहरूको संस्थाले केही गर्छ भनेदेखि हामीलाई पनि त्यो केही पाइन्छ भने यस्ता बस्ती छन् जसमा विद्यालयको भवन छैन, चिसो सिँढीहरूमा विद्यार्थी भाइ बहिनीहरू बसिरहेका छन्, सियान त्यहीँबाट चुहिएको छ, पुछ्ने टालो छैन, त्यहाँ केही नभए भने तपाईँहरूले थोरै भए पनि चाहिँ तपाईँहरूले ल्याइदिनु हो भने धेरै पटक भन्नु हो माननीय दमयन्ती रुचालले। एउटा सामाजिक संस्था भएको नाताले तपाईँहरूको बिचमा हामी यो थोरै भए पनि हामीले मानव मुठी उभाएर, मेरो एउटा संस्था छ जो नेपाल जर्मनी नेपाल हिल्फे भन्ने संस्था छ, त्यही संस्थाबाट केही रकम र हामीले यो संस्थामा रहेका सदस्यहरूले हामीले केही लेबी बाबत केही रकम जम्मा गर्छौँ र यस्तै बस्तीहरूमा चार्ने गर्छौँ। र यसैको परिणाम आज हामीले तपाईँहरूको बिचमा जम्मा 25 जना विद्यार्थीहरू मात्रै छ, जुन ठाउँ अलि यो नवलपुरको विकट ठाउँमा पनि छ, त्यहाँ विद्यालयको भवन अवस्था एकदम कमजोर पनि छ, त्यहाँका भाइ बहिनीहरू यस्तो यस्तो अवस्थामा छ भनिसके पछाडि फेरि यही कामलाई धेरै सहकार्य गरेर मेरो सहकर्मी मित्र, मेरो संस्थाको सहसचिव बासु गिरी भाइले धेरै अनुरोध पनि गर्नुभयो। त्यसै गरी दमन्ती रुजाल, त्यसै गरी तपाईँको हाम्रो यसै गाउँपालिकाका अध्यक्षज्यूले धेरै रिक्वेस्ट गर्नुभयो, तपाईँहरूको बिचमा यही भने पनि हामीले पुर्याउन सक्यौँ, यी अनुहारहरूलाई निहाल्न पायौँ। हामी यिनै बस्ती चार्दै हिजो तपाईँहरूकै घर आँगनमा आँटो पिठो खाँदै हिँडेका बस्तीका मान्छेहरू पनि हौँ। हामी यस्तै ठाउँमा जन्मिएर अहिले तराई झरेका छौँ। तपाईँहरूकै यो बस्तीलाई उठाउनुपर्छ र अगाडि बढाउनुपर्छ भनेर हामीले यो संस्थाले जुन तपाईँहरूको बिचमा आउने प्रयत्न गर्यो, त्यसको निम्ति आउने वातावरण तपाईँहरूले जुगाड गरिदिनु भयो अथवा मिलाइदिनु भयो। हामीलाई सम्मानको रूपमा फुलमाला अबिरले स्वागत गर्नुभयो, त्यसको निम्ति तपाईँहरू हाम्रो निम्ति तपाईँहरू असाध्यै हामी ऋणीको पात्र छौँ। हामीले यो सम्मान पाउनु भनेको धेरै
गाउँपालिकाको पनि यो बस्ती अर्थात् यो 3 नम्बरको यो माथिल्लो भेग, चाहे त्यो 5 नम्बरको माथिल्लो भेग भनेको हाम्रो अलि दुर्गम बस्ती नै पर्छ। यो दुर्गम ठाउँमा आएर, यस ठाउँमा आएर यो शैक्षिक सामग्री, यो पोसाक, झोला लगायतका कुराहरू वितरण गर्ने कार्यक्रम राखिदिनु भयो। त्यसको लागि बिनयी त्रिवेणी गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीले सकेसम्म यस्ता कार्यक्रमहरूलाई सुगममा भन्दा दुर्गमतिरै लैजानुपर्छ, जहाँ चाहिँ आवश्यकता छ, जहाँका विद्यार्थी भाइबहिनीहरूलाई शैक्षिक सामग्रीहरू, विद्यालय पोसाकहरू, झोलाहरू आवश्यक छ, त्यस्ता ठाउँमा दिइयो भने त्यो अति नै प्रभावकारी हुन्छ। त्यसको लागि चाहिँ यस संस्थाले यस विद्यालय छनौट गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र यस हाम्रो बिनयी त्रिवेणी गाउँपालिकाको अब अन्य विद्यालयहरूमा पनि हजुरहरूले सहकार्य गरिदिनु हुनेछ भन्ने लाग्छ। यहाँभन्दा माथिका अरू थुप्रै गाउँहरू छन्, त्यस्तै 5 नम्बर वार्डमा पनि माथि थुप्रै गाउँहरू छन्, त्यसमा थुप्रै विद्यालयका विद्यार्थी भाइबहिनीहरूलाई यस्ता शैक्षिक सामग्री वितरणका कुराहरू, अन्य भौतिक पूर्वाधारमा पनि सहयोग गर्न सक्नुहुन्छ भने भौतिक पूर्वाधार निर्माणका कुराहरूमा सहयोग गर्नुभयो भने त्यो राम्रो हुन्छ। अब संविधान त स्थानीय सरकारको मातहतमा चाहिँ माध्यमिक तहसम्मको शिक्षा गइसकेपछि स्थानीय तहले नजिकबाट विद्यालय शिक्षालाई निहालेकै छ। विद्यालय शिक्षामा आफ्नो स्रोत र साधनले भ्याएसम्म लगानी गरेकै छ। विद्यालय शिक्षामा बिनयी त्रिवेणी गाउँपालिकाले विभिन्न सङ्घ संस्थाहरूसित पनि सहकार्य गरेर कार्यक्रमहरू अगाडि बढाइरहेकै छ। अहिलेसम्म विद्यालय शिक्षामा अब बिनयी त्रिवेणी गाउँपालिकाले अब सङ्घीय सरकारले यो बाल विकास सहजकर्ताहरूलाई जम्मा 10,000 तलब मात्र उपलब्ध गराउने, सबै सङ्घीय सरकारबाट चाहिँ आउने अनुदानमा 7,000 थप गरेर सहजकर्ताहरूको 17,000 तलब बढाउनेदेखि लिएर अब दरबन्दी, यो विशेष गरी नेपाल सरकारले यो दरबन्दी अत्यन्त न्यून छ, हामीले बुझेकै पनि छौँ। विद्यालयहरूमा नर्स व्यवस्थापन गर्ने कार्यक्रम अगाडि बढाइरहेका छौँ। अब अङ्ग्रेजी माध्यमतर्फको पुस्तक 5 कक्षासम्म निःशुल्क छ। यहाँका भाइ बहिनीहरूले पनि पक्कै पनि अमर सरले पनि सुरु गराउनु भएको छ तल्लो तहबाट अङ्ग्रेजी माध्यमतर्फको पाठ्यपुस्तक निःशुल्कका कुराहरू लगायतका कुराहरू बिस्तारै बिस्तारै चाहिँ गाउँपालिकाले आफ्नो स्रोत र साधनले भ्याएसम्म गरेकै छौँ। यस्ता सङ्घ संस्थाले पनि यो सप्लिमेन्टको रूपमा शैक्षिक सामग्रीहरू।
उता हाम्रा पालिकाबाट पनि, पालिका तर्फबाट पनि घनश्याम गिरीज्यूबाट पनि रु 500 रुपियाँ पुरस्कार दिनुभएको छ। फेरि पनि उहाँलाई सम्मानको ताली। त्यसै गरी गण्डकी प्रदेशका माननीय सभासद श्री दमयन्ती रुचालजीबाट पनि रु 500 रुपियाँ पुरस्कार दिनुभएको छ। उहाँलाई पनि सम्मानको ताली।
हेचर नेपालले हामीसँग सम्पर्क गर्नुभयो। हामीले अलि धेरै विद्यालयलाई सम्बोधन गर्न सकिन्छ कि भनेर कोसिस पनि गऱ्यौँ। अहिले यो वर्ष चाहिँ यति नै कार्यक्रम, एउटा पस्ने मात्रै कार्यक्रम हामीले बनाउँछौँ भनेर भन्नुभयो। म सबभन्दा पहिला त उहाँहरू सबैलाई बिनयी त्रिवेणी गाउँपालिकामा स्वागत गर्न चाहन्छु र उहाँहरूले यो संस्थाले यो विद्यालयप्रति देखाएको यो सहयोगको भावनालाई उच्च सम्मान गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अब हामी बिनयी त्रिवेणी गाउँपालिका यो अलि पछाडि परेको, सुदूरपश्चिमको अलि धेरै भूगोल भएको, नवलपुर जिल्लामा सबभन्दा ठुलो भूगोल भएको, 85वटा पालिकाहरूमध्ये गण्डकी प्रदेशको हामी 14औं पालिका हो, ठुलो भूगोल। त्यसो भएको हुनाले 288 वर्ग किलोमिटरमा फैलिएको, झन्डै गण्डकी प्रदेशको गाउँपालिकाहरूमध्येको सबैभन्दा ठुलो जनसङ्ख्या भएको त्यस्तो खालको गाउँपालिका हो। यसमा हामी अब तपाईँहरूको सहयोगबाट हामी 2079 सालको वैशाख 30 गतेको निर्वाचनबाट यहाँ नेतृत्वमा आउन पायौँ। तपाईँहरूलाई धन्यवाद छ। सबभन्दा पहिला मसँग गरेका बाचाहरू घुम्न गयो कि अथवा आफ्नो काम गर्दैछ कि तपाईँहरू काम गर्दैछ, तपाईँहरूले खोज्नुपर्छ। होइन भने 5 वर्षपछि फेरि छाप दोहोऱ्याएर लाउने अथवा छाप नलाउने अर्को फेरि नयाँ मान्छे ल्याउने भन्ने कुरा तपाईँको कुरा हो। हामी तपाईँहरूसँग जे बाचा गरेका छौँ त्यो बाचामा तपाईँहरूले दिएको 5 वर्षको काम हामीले 3 वर्षमा सक्दैछौँ। जे भनेर आएको त्यो तपाईँहरूले 5 वर्षलाई भनेर दिएको काम हामीले 3 वर्षमा, यो वर्ष यो आर्थिक वर्षको अन्तिमसम्ममा हामीले त्यो काम सबै सक्दैछौँ। र अब हामी तपाईँहरूसँग सल्लाह गर्दैछौँ, अब 2 वर्ष तपाईँहरूले हामीलाई के काम दिने हो त्यही तपाईँहरूले दिएको काम हामीले गर्ने। त्यो धेरै कुरा बुझिरहन जरुरी छैन। मलाई दुईटा कुरा मात्रै तपाईँहरूले बुझिदिए पुग्छ। एउटा कुरा तपाईँहरूले छाप लगाएको कुरा सम्झिदिए पुग्छ। अर्को कुरा चाहिँ तपाईँहरूले दिएको परिभाषित जिम्मेवारीमा रहँदा तपाईँ काम गरे गरेन भन्ने कुरा थाहा पाइदिए पुग्छ, अरू केही चाहिँदैन। अब म यसै पनि बिनयी त्रिवेणी गाउँपालिकामा जन्मेको मान्छे, मेरो पहाड घर नभएको मान्छे। त्यसो भएको भने अब हामी सानोदेखि तपाईँहरूसँग सँगसँगै सँगसँगै हुर्किँदै आउँदा राज्यको पुनर्संरचना हुँदै जाँदाखेरि पहिला हाम्रो चर्कला पञ्चायतमा हामी जन्म्यौँ। त्यति बेला चर्कला पञ्चायत थियो हामी जन्मिँदा। हामी अलि ठुलो हुँदाखेरि चाहिँ यहाँ त्यसलाई चाहिँ गाविसहरू बनाइयो, बेनीमणिपुर पञ्चायत बनाइयो, त्यो 2 नम्बर वडा चाहिँ यताको धुरकोटलाई बनाइयो, 3 नम्बर वडा राँगाचुलीलाई बनाइयो।
अनि अलि धेरै चाहिँ बेनीमणिपुर गाउँ पञ्चायतमा रह्यो र दुम्कीबासलाई 4 नम्बर वडा बनाइयो। त्यस्तो पुनर्संरचना भएको ठाउँलाई हामी फेरि त्यही विभागमा बसेर हामी 71 सालतिर फेरि यसलाई सबै गाउँपालिका राकाचुली, धुरकुट, बेनीमणिपुर, दुम्कीबास, त्रिवेणी सबै 5वटा पालिकाहरूलाई मिलाएर, गाविसहरूलाई मिलाएर हामी पालिका बनायौँ र हामी गण्डकी प्रदेशतिर जिल्लालाई पुग्र्याएर हामी यता सर्यौँ। यसबाट फाइदा र बेफाइदा दुइटै भएको छ। गण्डकी प्रदेश सरकारले हामीलाई त्यो सम्झिनै चाहँदैन, सम्झेकै छैन। हामी आज मान्यज्यूलाई साक्षी राखेर भन्न चाहन्छु, म त झगडा गर्ने मान्छे हो। हामी अहिले झगडा गर्दा गर्दा बल्ल बल्ल बिनयी त्रिवेणी गाउँपालिका पनि गण्डकी प्रदेशमा छ अथवा देशभित्रै छ भन्ने कुरा हाम्रा इनोभेसन कार्यक्रमहरूले हामीलाई चाहिँ अलिअलि चिनाएको मात्रै हो, हामीले गरेका कर्महरूले चिनाएको मात्रै हो। यो तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँहरूले मलाई नेतृत्वमा पुर्याउनु भयो। त्यो नेतृत्वमा पुगेकै कारणले झगडा गर्ने एउटा चाहिँ लिडरको रूपमा तपाईँहरूले व्यवस्थित गर्नुभयो, त्यसको लागि म धन्यवाद। अब तपाईँहरू त्यो बेलामा पनि झुक्किनु भएको थियो। अब हाम्रो एउटा कथन पनि छ, जो आए पनि त्यस्तै हो, इटो जाट केटाले भनेपछि इटो जाट होइन। मैले तपाईँहरूलाई त्यति बेला भनेको थिएँ, तपाईँहरूले मान्नुभयो। जुरुम छान्के हाम्रो मगर भाषामा यो जुरुम छान्के भनेको चाहिँ कठा कठा आन्के भनेको। त्यसो भएको हुनाले तपाईँहरूलाई चाहिँ हामीले भनेको कुरा कतिलाई लागू गर्नुभयो, तर अहिले त सम्झिनु भएको छैन। लागू नगरेको भए चाहिँ के हुन्थ्यो, लागू गर्दा के हुन्थ्यो, तपाईँहरूले सम्झिरहनु भएको छ, मैले बुझेको छु। जसले हामीलाई चाहिँ त्यति बेला सहयोग गर्न सक्नुभयो धन्यवाद छ, सहयोग नगर्न सक्नुभएकाहरूलाई पनि धन्यवाद। अब भने त्यस्तो दिन रह्यो। 3 नम्बर वडा अहिले तपाईँहरू सबै हामी कहाँ जाउँ छाड्के भ्याटा। 3 नम्बर वडामा अब कुनै समस्या छैन, हामी एकै ठाउँमा छौँ। हामी आउँदा ढब्या, लोहाडन्डी, कोटेघाट, अनिगरम, मिही डाँडा, ढेँगा डाँडा, कुडापानी, ढाब अनि तलको ओखरी, चन्दनटार, त्यो सबै विभाजित थियो। र अब भने त्यो अवस्था अब रह्यो। म अत्यन्त खुसी छु तपाईँहरूसँग र तपाईँहरूले भनेका कुराहरू पालिकाले आफ्नो हिसाबले वार्षिक कार्ययोजना बजेटमा भएका कुरा, योजना ब्याङ्कमा भएको कुरा तपाईँहरूले प्राप्त गर्दै गर्नुभएको छ। त्यो कुरा तपाईँहरूले महसुस गर्नुभएको छ। मलाई त्यति बेला 50 वर्षसम्म पानी खान नपाए मान्छेले गाग्री बोकेर 2 घन्टा तल गएर पानी ल्याउने ठाउँका मान्छेहरू हामी आएको 3 महिनामा हामीले तपाईँहरूको सबै समस्या दूर गऱ्यौँ। सबै मान्छेलाई पानी खुवाइदियौँ। 16-17वटा गाउँमा पानी खुवाउने कुरा त्यो चान्चुने विषय नै थिएन, तर गरे हुन्छ। त्यसपछि चाहिँ हामीले के गर्यौँ, तपाईँहरूको 20वटा गाउँमा बिजुली बल्दैन थियो, 11वटा गाउँमा हाम्रो यहाँ बल्दैन थियो, 9वटा गाउँमा धुरकोटमा बल्दैन। हामीले उज्यालो बिनयी त्रिवेणीको सपना देख्यौँ। उज्यालो बिनयी त्रिवेणी बनाउने अभियानमा हामी 1.5 अरबको हामीले चाहिँ सब स्टेसन निर्माण गर्दैछौँ। अब अर्को वर्षबाट हाम्रो घरमा बिजुली गोल हुँदैन, कसै घरमा बिजुली जाँदैन। यही हो सपना। हामी अरू कुरा के दिन सक्छौँ सक्दैनौँ थाहा छैन। तपाईँलाई पहिला खानेपानी दिएको, त्यसपछि अहिले बिजुली बालिदिएको, अहिले त्यो उज्यालो बिनयी त्रिवेणी बनाएँ भनेर उफ्रेर म हिँडेँ। एउटा लहरे भन्ने हाम्रो चाहिँ यहाँ एउटा गाउँ छ 3 घरको, त्यही छुट्टी भ्याएछ। मलाई सम्झाउँदा पनि सम्झाउनु भएन। त्यहाँ चाहिँ अब तार हालेर अब यो महिनाभित्रमा तपाईँहरूलाई बिजुली दिने मेरो बाचा छ। त्यसो भएको हुनाले काम गर्ने र बोल्ने कुरा फरक कुरो। हामी बोलेर काम गर्ने होइन, हामी बोल्नको लागि आएको पनि होइन, तपाईँलाई सूचना चाहिँ दिनुपर्छ। अहिले हाम्रो चाहिँ विद्यालयको
यो कार्यक्रममा म चाहिँ यहाँ मैले केही बजेट पारेको छु, त्यसले गर्दा म यहाँ आउने एकदमै योजना बनाइरहेको थिएँ, तर मलाई आउने यो अवसर मिलिरहेको थिएन, त्यस्तो समय अनुकूल मिलेको थिएन। र ह्याचर नेपालले चाहिँ यो कार्यक्रम चाहिँ यहाँ आयोजना गर्ने भन्ने कुरा भन्न त हामी चाहिँ रामराज पण्डित दाजुसँग नियमित कुराकानी भइरहन्छ, त्यसले गर्दाखेरि उहाँले यताको बिनयी त्रिवेणीतिर पनि यो कार्यक्रमहरू लाने हो भन्ने हिसाबले धेरै अगाडिदेखि कुराकानी भइराखेको थियो। उहाँले भने जस्तै मैले चाहिँ अलिकति ग्रामीण भेग वडा नम्बर 3 र 5, बिनयी त्रिवेणीको वडा नम्बर 3 र 5 अलिकति पिछडिएको र ग्रामीण भेगहरू त्यहाँ छन्, त्यसैले त्यहाँ अलिकति केन्द्रित गर्नुहोला। हामीले ठ्याक्कै यो स्कुल भनेर व्यक्तिगत हिसाबले सिफारिस गर्न मिल्दैन, तर तपाईँहरूले त्यहाँको विपन्नतालाई चाहिँ आधार बनाएर प्राथमिकता दिएर चाहिँ काम गर्नुहोला र त्यहाँ हामीलाई पनि जोड्नुहोला भन्ने हिसाबले मैले उहाँलाई सुझाव पनि दिइराखेको थिएँ र उहाँले त्यही अनुसारको कार्यक्रम बनाउनु भयो र ठ्याक्क मलाई चाहिँ खबर गर्नुभयो। सर्वप्रथम त म यो ह्याचर नेपालले जो ग्रामीण भेगको क्षेत्रमा रहेका चाहिँ विद्यालयहरूलाई जुन शैक्षिक हिसाबले त्यसको स्तर उन्नतिको लागि त्यहाँ जुन सहायता को लागि शैक्षिक सामग्रीहरू वितरण गर्ने जुन कार्यक्रम लिएर हिँडेको छ, म ह्याचर नेपाल को चाहिँ कार्यलाई एकदमै सराहना गर्न चाहन्छु र एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। म आफै जन्मेको गाउँपालिका बिनयी त्रिवेणी गाउँपालिकाको एउटा ओडामा आएर यो विपन्न चाहिँ बस्तीहरूमा चाहिँ उहाँहरूको नजर पुग्यो। उहाँहरूलाई म यो बस्तीकै तर्फबाट, म बिनयी त्रिवेणीको एउटा नागरिकको तर्फबाट पनि म चाहिँ ह्याचर नेपाललाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो ह्याचर नेपाल यो हेल्फेले चाहिँ यो यति मात्रै होइन, यसले विगत लामो समयदेखि चाहिँ यो जिल्लामा थुप्रै कार्यक्रमहरू गरेको छ। त्यो मध्ये सबैभन्दा चाहिँ प्रशंसा गर्न लायक चाहिँ मध्यबिन्दु जिल्ला अस्पतालमा 29 करोड लगानीमा चाहिँ यसले चाहिँ भवन निर्माण गरी जुन भवन बन्दैछ, निर्माणाधीन छ, त्यो भवन पनि यो ह्याचर नेपालले बनाएको, जहाँ तपाईँ हामी भोलि सहज तरिकाबाट त्यहाँ उपचार गर्न चाहिँ जान सक्छौँ। त्यो सरकारकै चाहिँ जिम्मेवारीभित्र छ, दायित्वभित्र छ, तर पनि त्यो भवन निर्माण गर्न चाहिँ राज्यले पूर्ण रूपले चाहिँ सकिरहेको थिएन। त्यो समयमा चाहिँ हेल्पे जर्मनीले चाहिँ त्यो अस्पताललाई चाहिँ त्यति ठुलो रकम सहयोग गरेको छ। यसै गरी 6 करोडको लगानीमा ब्लड ब्याङ्क पनि सञ्चालन गरेको भन्ने चाहिँ उहाँहरूबाट चाहिँ आयो। मलाई चाहिँ प्रशंसापूर्वक यहाँ व्यक्त गर्न मन लाग्यो। र 2वटा बस विद्यालयहरूलाई चाहिँ वितरण गर्नुभएको भन्ने कुरा पनि आएको छ। र तपाईँहरू चाहिँ यो हाम्रो त जिल्ला अस्पताल भयो मध्यबिन्दु, त्यहाँ अब उपचारहरूको लागि जान पर्यो भने हेचरका चाहिँ सम्पूर्ण अध्यक्ष, सचिव, त्यसपछि अन्य सदस्य साथीहरू हुनुहुन्छ, उहाँहरूसँग जोडिएर त्यहाँ चाहिँ उपचारको चाहिँ सुविधा लिनको लागि, सहजीकरणको लागि पनि हजुरहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यो विषय राख्दै थोरै यो विद्यालयमा चाहिँ हामीले यो गत गएको 81-82 81-82को चाहिँ जुन बजेट विनियोजन गरियो, मैले पनि जसरी म चाहिँ निर्वाचित भएर यही भूगोलमा जन्मिएँ, यही हुर्किएँ र यहीँबाट मैले जुन वर्गको राजनीति थालेँ र म जनयुद्धमा लागेँ, त्यति बेला म यो डाँडा काँडा सबै नहिँडेको, नवलपुरको डाँडा काँडा मात्रै होइन, नेपालको धेरै जिल्लाका पहाडी भूगोलहरूमा म चाहिँ पैदल यात्रा गरेको छु, ती बस्तीहरूमा गएको छु र यस्तै ग्रामीण भेगहरूमा हामी बसेका छौँ, खाएका छौँ, लुकेका थियौँ। त्यसैले गर्दा आज पनि म पदमा पुग्दै गर्दा, म गण्डकी प्रदेशको सांसद हुँदै गर्दा मैले मेरो वर्ग भुलेको छैन। म तपाईँहरूलाई यो कुरा पनि भन्नको लागि चाहिँ आएको हो, किनकि म गण्डकी प्रदेशको माननीयको हैसियतले जति बेला हामीले बजेट बनाउँछौँ, गाउँ गाउँमा विद्यालयको भवन पठाउनको लागि, त्यहाँबाट स्वास्थ्य संस्था निर्माणको लागि, बाटो निर्माणको लागि, त्यसपछि आएर चाहिँ कृषि क्षेत्रको लागि लगायतका जति पनि भौतिक संरचनाहरू र विकासका बजेटहरू छुट्याइन्छ, त्यति बेला मैले चाहिँ मेरो दिमागमा सबैभन्दा पहिलो प्राथमिकतामा ग्रामीण भेगहरूलाई हेर्ने गरेको छु। मलाई कतिपय मान्छेहरूले नराम्रो वचन पनि लाउनुभयो, मेरै गाउँको युवा भाइहरूले वचन पनि लाउनुभयो। मैले गोग्दीदेखि चाहिँ तिनदमैसम्म जोड्ने चाहिँ त्यो ग्रामीण भेग आजसम्म सडकको पहुँच नपुगेको क्षेत्रमा चाहिँ 5 करोड चाहिँ बहुवर्षीय आयोजना चाहिँ पारेँ। त्यसपछि मलाई केही युवाहरूले चाहिँ के भन्नुभयो भने तपाईँ चाहिँ बाँदर बस्ने ठाउँमा के गरे पैसा हाल्नुभयो भनेर मलाई यस्तो नराम्रो चाहिँ तुच्छ अभिव्यक्ति गर्नुभयो। के तपाईँहरू बाँदर हो भन्नुहोस्? मैले प्रश्न पनि गर्न चाहन्छु, त्यस्ता बोल्ने मान्छेहरूको मुख हामीले थुन्नुपर्छ।
ग्रामीण भेगमा बस्ने मान्छेहरूलाई हेप्ने प्रवृत्ति हिजो थियो, सामन्तवादी संरचनामा थियो, राजतन्त्रात्मक संरचनामा थियो, आज पनि रहेछ भन्ने कुरा कतिपय राजनीतिक पार्टीका ट्याग बोकेर हिँडेका कतिपय मान्छेहरूले हामीसँग बोले। मैले गोगदीको क्षेत्रमा पैसा पार्दै गर्दा, यस्तो कुनाको स्कुलमा पैसा पार्दै गर्दाखेरि तैँले बाँदर बस्ने ठाउँमा पैसा हालेको भनेर अभिव्यक्ति गर्नु भनेको यो मानवता विरोधी अभिव्यक्ति हो। त्यो चेतना नभएको बुर्जुवा पढे लेखेको छ, हेर्दा 12 क्लास पास गरेको छ, ब्याचलर गरेको छ, तर बोल्छ त्यस्तो, त्यसलाई कसरी बौद्धिक भन्न सकिन्छ? तर तपाईँहरूले हामीलाई यहाँ आउँदै गर्दाखेरि कति माया गरेर है, कति माया गरेर चाहिँ तपाईँले जस्तो खानुहुन्छ त्यस्तै दिनुभयो, कति प्रेमपूर्वक दिनुभयो। हेला गरेर दिएको 84 व्यञ्जनभन्दा माया गरेर दिएको गुन्द्रुक झोल धेरै स्तरीय हुन्छ, धेरै मिठो हुन्छ। त्यो आज मैले तपाईँहरूको गाउँमा आएर अनुभव गरेँ। त्यसैले गर्दा म सांसद पदमा गएर ठुलो मान्छे बन्दै गर्दाखेरि पनि मैले आफ्नो वर्ग भुलेको छैन र मैले यो विद्यालयको नाम इमराना सरसँग मलाई ठ्याक्कै त इमराना सरको घर यहाँ हो भन्ने थाहा थिएन, उहाँ वडा नम्बर 3 को हो भन्ने चाहिँ मेसो थियो। त्यसपछि मैले उहाँसँग, उहाँ अहिले यहीँ हुनुहुन्छ, सरसित मेरो चाहिँ अनलाइनमा कुरा भयो म्यासेन्जरमा, र मैले चाहिँ सर तपाईँको कुन्द्रे गाउँ भनेपछि फलाना, त्यसपछि त्यो वरपरको विद्यालय जतिको नाम दिनु भनेर उहाँले 2-3वटा विद्यालयको नाम दिनुभयो र मैले त्यो प्राथमिकतामै राखेर पठाएको थिएँ, अरूमा पर्न सकेन। यो विद्यालयलाई पनि मैले 4 कोठी भवन भनेर 40 लाख मागेको, किनभने मोटामोटी 40 लाखमा त्यसमाथि श्रमदान जोडेपछि भूकम्प प्रतिरोधी 4 कोठी भवन 40 लाखमा बन्छ भन्ने जुन मेरो चाहिँ काम गराएको अनुभवबाट होइन, मैले त्यो पैसा मागेँ, तर पैसा दियो गण्डकी प्रदेश सरकारले जम्मा 10 लाख रुपियाँ। त्यो पनि हामीले के भनेको छौँ भने मन्त्रीज्यूसँग सल्लाह, अहिलेको सामाजिक मन्त्रीसँग चाहिँ सल्लाह गरेर अहिले यो चाहिँ भवन चाहिँ स्टार्ट गर्ने, त्यसपछि अर्को वर्ष फेरि त्यसमा थप नपुगेको रकम इस्टिमेट बनाएर स्वयं सामाजिक कार्यालयले पठाउँछ, त्यसको आधारमा चाहिँ फेरि बजेट थप गरेर हामी चाहिँ अर्को वर्षसम्म चाहिँ भवन सम्पन्न गरेर यहाँ त्यस थोरै बच्चाहरूलाई बस्ने वातावरण बनाउने, अरू फेरि कोठाहरू नपुगे प्रदेशबाट पनि प्रोसेस गरौँला, प्रयास गरौँला, सिफारिस गरौँला, केन्द्रबाट पनि गरौँला। र यहीँ हामीले चाहिँ हाम्रो पालिकाको चाहिँ अध्यक्षलाई प्राप्त गरेका छौँ, उहाँ यहीँ आउनुभएको छ। यो सबै चिज देखिसकेपछि पक्कै हाम्रो मनले पनि होइन केही गर्नुपर्छ भन्ने खालको हुँदो रहेछ। किनभने नदेखेको भूगोलमा कहाँ के हो, फलानुले चाहिँ यहाँ स्कुल चाहिएको थियो, यहाँ यस्तो चाहिएको थियो भन्ने चिज हुन्थ्यो। म पनि यहाँ आएको थिइनँ, पछिल्लो चरण आएको थिइनँ, म चुनावको समयमा नि भोट माग्न आउने यता भ्याइनँ होइन। त्यसपछि यहाँ चाहिँ यस्तो अवस्था छ भन्ने नि मलाई थाहा थिएन। तर इमराना सरले यहाँ त अलिकति नाजुकै छ म्याडम, त्यही भएर हजुरले चाहिँ पहल गरिदिनु पर्यो भनेर भन्नुभएको थियो। त्यसैको आधारमा मैले पहल गरेँ र 10 लाख बजेट अहिले गण्डकी प्रदेश सरकारले चाहिँ पठाएको छ हजुरहरूलाई। त्यो हजुरहरूकै रगत पसिनाबाट गएको कर हो होइन, मैले आफ्नो घर बेचेर, मेरो ससुराको सम्पत्ति बेचेर ल्याएको होइन, तर र जनताको नाममा गएको करको सही सदुपयोग हुनुपर्छ भन्ने मान्यतामा अहिले पनि माओवादी केन्द्र पनि छ, म पनि छु। अब अन्य राजनीतिक दलहरू हुनुहुन्छ भने उहाँहरूले पनि व्यवहारमा देखाउनु पर्यो। तर यो वर्ष टुक्रे बजेट पठाइएको छ। एकजना माननीयले यही जिल्लामा 50वटा बाटो लिएर आएँ भन्नुभयो, तर हेर्दै जानु होला अर्को वर्ष कहाँ बाटो बनाएको देखिन्न। 10 लाख 20 लाख 30 लाख लिएर आउनु भएको छ। यो टुक्रे बजेटको विरुद्धमा नागरिकले आवाज बुलन्द गर्नुपर्छ। नागरिक समाज कता छ भनेर अब म आफै खोज्दैछु हेर्नु, किनभने तपाईँहरू सचेत नहुँदासम्म तपाईँ हामीले पैसा कसरी पठाएछौँ सरकारलाई, तपाईँ हामीले बुझ्नु पर्यो नि। वडामा तपाईँहरू सिफारिस लिन जानुहुन्छ कि नै? तपाईँ नागरिकताको सिफारिस लिन जानुहुन्छ, जे काम गर्न पर्यो निवेदन दिँदा त्यहाँ 100 रुपियाँ काट्नुहुन्छ हो, त्योबाट कलेक्सन भएर जम्मा भएर जाने हो यो पैसा। यहाँ आउँछ नि 10 लाख 20 लाख 50 लाख करोड जति आए पनि तपाईँ हाम्रै रगत पसिनाबाट जाने हो, करबाट जाने हो। त्यसको दुरुपयोग गर्ने अधिकार चुनावमा चाहिँ विभिन्न मिठा मिठा चाहिँ प्रलोभन देखाएर, मिठा मिठा भाषण गरेर अनि चुनाव जितेर गइसकेपछि त्यो जनताको करबाट गएको पैसालाई दुरुपयोग गर्ने कुरा सबभन्दा चुनौतीपूर्ण छ। म लडिरहेको छु, मेरो दल लडिराखेको छ, नेपाली कङ्ग्रेस र नेकपा एमाले भित्रको पनि राम्रा माननीयहरू लडिरहनु भएको छ, तर त्यहाँभित्र खराब मान्छेहरू पनि पठाइएको छ, जितेर गएका छन्, पैसा टन्न चाहिँ बाँडेर गएका छन्। त्यस्ता मान्छेहरूले चाहिँ कसरी अर्कोचोटि चुनाव जित्ने भनेर निर्वाचन केन्द्रित 10 लाख र 5 लाख 20 लाख ल्याएँ भनेर जनतालाई फेरि भ्रम पार्ने तरिकाबाट बजेट विनियोजन गर्ने केन्द्र सरकार, सङ्घ सरकार र गण्डकी प्रदेश सभामा पनि त्यो चाहिँ अभ्यास गरिरहेको देखिन्छ। हामी फेरि पनि चाहिँ त्यसको विरुद्धमा हामी त्यहाँ लडिरहेका छौँ र तपाईँहरूले आगामी दिनमा साँच्चै कस्तो खालको विचार बोकेको मान्छे, कस्तो खालको विचार बोकेको पार्टीले हो त यो देश बनाउने भन्ने चिज जनताले थोरै चाहिँ नमेसो नपाउँदा, त्यस्ता खालको व्यक्तिहरू नपठाउँदा त्यहाँ गएर पनि हामीले केही गर्न नसक्दा रहेछौँ र यहाँ आउँदा तिमीले के गर्यौ भन्दाखेरि गर्न त केही नै गरिएन भन्ने जस्तो स्थितिहरू पनि पैदा हुँदो रहेछ। हामीले मात्र यो गाली लिन चाहन्नौँ भन्छु म चाहिँ, किनभने पठाइयो त्यस्तै मान्छे। तपाईँहरू करोडौँ पैसा चाहिँ मासु भात बाँड्ने, रक्सी बाँड्नेलाई जिताएर पठाउनुहुन्छ। के मासु भात पुगेर हाम्रो चाहिँ वर्ष दिनको खर्च पुग्यो, 5 वर्षलाई खर्च पुग्यो? हामीलाई चाहिँ रक्सी खाएर 5 वर्षलाई खर्च पुग्छ? हामीले गोजामा चाहिँ यो टोलमा चाहिँ 100 भोट छ, 100 भोटको चाहिँ 1 लाख रुपियाँ भनेर 1 लाख रुपियाँ गोजीमा हाल्नुभएको साथीको खर्च पुग्यो? पुग्दैन। हामी हाम्रो चाहिँ व्यवस्था सुधार्यौँ भने, हाम्रो देश बनायौँ भने, हाम्रो गाउँमा उत्पादन वृद्धि गर्यौँ भने, हामीले यहीँ उत्पादन गरेर चाहिँ आफ्नो देशलाई आत्मनिर्भर बनाउँ, आफ्नो गाउँलाई आत्मनिर्भर बनाउन सक्यौँ भने हामीले कसैको चाहिँ मासु भात पनि खान पर्दैन। हामीले स्वैच्छिक तरिकाबाट को मान्छे ठिक हो, को बेठिक हो, एउटा ओडामा उठ्दै गरेको मान्छे आफ्नो ओडाको दाइ भाइलाई चिनिन्न, यो मान्छे चाहिँ भ्रष्ट खालको हो कि यो मान्छे इमान्दार हो भनेर, एउटा आफ्नै गाउँपालिकाभित्र उठेको मेयर उपमेयर पदमा उठेको मान्छे कस्तो खालको हो भन्ने हामीले चिन्न सक्दैनौँ। आफ्नै गाउँबाट उठेको सांसद त हामी चिन्न सक्दैनौँ। त्यसैले गर्दाखेरि हामीले त्यहाँ पनि काहीँ न काहीँ जो गल्ती गरेका छौँ, फेरि पनि तपाईँहरूतिर समस्या तेर्स्याएर हुन्न। अहिले बजेट विनियोजन गर्ने तरिका अलिक त्यस्तो, किनभने एउटा विद्यालयलाई भवनमा आइरहेको छ, कम्तीमा गण्डकी प्रदेश सरकारको मन्त्रीमा बसेको चाहिँ मित्रले, माननीय मन्त्रीज्यूले के बुझ्न पर्थ्यो भने दुई कोठे के अरे भूकम्प प्रतिरोधी भवन बनाउन पनि कम्तीमा 20 देखि 25 लाख पैसा चाहिन्छ भन्ने कुराको ज्ञान पनि नभएको मान्छे कसरी मन्त्री हुन्छ भनेको के है? नत्र भने किन 10 लाख पठायो? 4 कोठे भनेको 2 कोठेमा झारेर 20-22 लाखसम्म हालिदिएको भए त यहाँ यो वर्ष भवन बन्थ्यो। हेर्नु त कति दर्दनाक छ। मैले त यहाँ आएपछि मलाई अहिले एकदम पीडा लाग्यो कि यो त म त विद्यालय हो र कुनै एउटा सानो सानो सङ्घ संस्थाको कोठा होला भन्ने लाग्थ्यो त्यहाँ गाडीमा झर्दै गर्दा हेर्नु है। त्यसैले गर्दा यो कार्यक्रमले मलाई यहाँसम्म आउने अवसर पनि दियो, यो बस्तीमा फेरि प्रवेश गर्ने चाहिँ यहाँको अध्ययन गर्ने तपाईँहरूसँग भेट्ने अवसर पनि दिलायो। त्यसैले गर्दाखेरि हामी सांसद भएर गए पनि, उहाँहरू मेयर भएर के अरे अध्यक्ष भएर गए पनि हामीले हाम्रो गाउँको समस्या, हाम्रो गाउँको चाहिँ वर्ग, हाम्रो चाहिँ विपन्न परिवारका चाहिँ नागरिकहरूलाई बिर्सेका छैनौँ। हामीलाई भोट हाल्ने नागरिकहरूलाई बिर्सेका छैनौँ, भोट नदिने नागरिकहरूलाई पनि बिर्सेका छैनौँ। अब हामी जितेर गइसकेपछि भोट दिए पनि नदिए पनि सबै नागरिक हाम्रो, सबै ठाउँ हाम्रो, हामीले त्यो सबैलाई समान आँखाले हेरेर विकास गर्नुपर्छ। त्यसैले यो गाउँमा माओवादीलाई भोट दिने एकजना मान्छे नभए पनि हामीलाई केही फिकर छैन कि तपाईँहरूले जुन कर पठाउनु भएको छ त्यो कर तपाईँहरूको विकास निर्माणको आयोजनामा फर्केर आउन पर्छ भन्ने मान्यता, त्यो सिद्धान्त म बोक्छु। त्यसैले गर्दा भोट पाइयोस् या नपाइयोस्, जितेर गइसकेपछि तपाईँहरूले चाहिँ तपाईँहरूको ठाउँ विकास हुनुपर्छ, त्यो केन्द्र सरकारले गर्नुपर्छ, प्रदेश सरकारले गर्नुपर्छ र यहाँको गाउँपालिका र वडा कार्यालयले गर्नुपर्छ भन्ने मान्यता सिद्धान्त हामी बोक्छौँ। त्यसैले गर्दा तपाईँहरूले आफ्नो ठाउँमा खबरदारी गर्नुहोला, वडामा पनि बजेट माग्न जानुहोस्, प्रदेशमा आउनुहोस्, म तपाईँहरूलाई लिएर कहाँ कहाँ जानुपर्छ म जान्छु, टिम बनाएर आउनुहोस्, 3-4 जनाको टिम बनाएर तपाईँहरूको यहाँ के के चाहिँ विकास बजेटहरू पार्ने हो, तपाईँहरू नआए पनि मैले तपाईँहरूलाई चाहिँ पहल गरेकै हो। त्यसैले यी सम्पूर्ण विषय तपाईँहरूको बिचमा राख्दै यति विषय तपाईँहरूको।
प्रमुख अतिथि जुन माननीय दमयन्ती रुचालज्यूबाट र विशिष्ट अतिथि गाउँपालिका अध्यक्ष श्री घनश्याम गिरीज्यूबाट र विशेष अतिथि गाउँपालिका शिक्षा शाखासँग उभिदिनु होला, किनकि झोला कपडा किताब होइन यो कापी यो कलम लिन नसक्ने हुँदा बच्चाले होइन अलिक असजिलो होला। त्यसैले आफ्नो बच्चाको अभिभावक सँगसँगै आउनु होला है, सँगसँगै आउनु होला। र ताली पनि कन्जुसी नगरिकन ताली पनि एकदमै बजाउनु होला।
ल अलि यता बस्नु
कक्षा र यो अहिले कपडा वितरण साइज नमिल्न सक्छ, किनकि अब होइन अब फरक फरक हुनसक्छ।
हजुर। ल जानु, पछि जानु
त्यसैले हामीले यो साइज मिलाउनको लागि व्यवस्थापन हाम्रा शिक्षक शिक्षिका ज्यूहरूलाई म सहयोग गर्न म हार्दिक चाहन्छु।
ल।
ताली बजाउनु है, ताली बजाउनु र साथसाथै आफ्नो अभिभावक विद्यार्थी भाइ बहिनीहरू अगाडि लाइनसित नमस्ते। ल है, ताली पनि
त्यो नेक्स्ट
अभिभावकले समाइदिनु होला, अभिभावकले समाउनु होला।
चट्ट भिडियो पनि
लिएछु।
ल भिडियो पनि यसो लिउँ न।
ताली बजाउनु है, निरन्तर ताली ताली बजाइराख्नु होला।
के भन्छ मगर भाषामा झोरले होइन?
जरले।
होइन सर, आफ्नो भाषा नै बिर्सिनु भएन नि।
त्यसै गरी फेरि पनि लाइनसित आउनु होला।
नमस्ते।
सक्यो सक्यो है।
खै त thank you भनेको।
ल लाइन बाई लाइन, ल सबै सबै लाइन बाई लाइन
अभिभावक सहित लाइनसित लगाइदिनु।
त्यो बच्चाहरूलाई ठुलो सानो भयो भने तपाईँहरू आफैले मिलाएर चाहिँ दिनु होला है।
ल ल
नमस्ते नमस्ते।
अभिभावकले समाउने सहयोग।
ठुलो सानो भयो भने पछि साटौँला है।
सानो ठुलो भए पनि केही हुँदैन, किनकि पछि हामीले मिलाउन व्यस्त गरौँला।
ल लिनुहोस्, उता हेर्नुहोस् त एकजना।
नमस्ते।
यता आउनुहोस् ल। नमस्कार नमस्कार।
यता आउनु न।
यता लिनु।
आउने धेरै पढ्नुहोस् हस् पहिला हस्।
एकजनालाई दिइहाल्नु।
यता हेरिदिनु ल। ल यादव सरलाई बोलाउनु।
ल ल यादव सर, ल म फोटो लिइदिन्छु।
ल आउनुहोस्, टिका लाउने हो कि? नमस्ते।
अध्यक्षज्यू, ए अध्यक्षज्यू।
सर आउनु, यहाँ आउनु न। नमस्ते। म फेरि अगाडि गइहाल्नु।
ल सबै सबै लाइनमा अभिभावक खै, अभिभावक खै, लाइन लाग्छ सबैजना। ल
नमस्ते।
उहीँबाट लाइन ल ल सबै उहीँबाट
तीर्थ सर आउनु नि।
अभिभावक सहित आफ्नो आमा बाबुलाई साथमा राखेर लाइन लाग्छ।
यो वर्ष
ल नमस्ते।
ठुलाले चाहिँ सक्छन्, सानो बच्चाले।
सर यतातिर है।
म लिएर आएको छु।
ल नमस्ते। ल उता हेर्नुहोस् त एक फेरा।
ल यता हेर्नु, यता यता ल।
टिका लाउनु म दिन्छु, यहाँ लाउनु म दिन्छु कि नबुझेको।
ल पहिला उताको बाबु,
उताको बाबु। ल उता उता हेर्नुहोस् है।
यता हेर, यता यता हेर, ल यता हेर, ल हो ल ठिक छ ल।
यो लसिर बन्द जस्तो देखियो।
जुम भएको
ल उता हेर्नुहोस् ल एक फेरा। ल उतातिर हेर्नुहोस् हजुरले। ल नमस्ते। ल सर आउनु न।
ए हस् हस्।
ल सकिन लाग्यो सकेपछि पाउनुहुन्न।
ए ल ल ल लाउँछ नि। ल ठिक छ, अब ज्ञानी भएर पढ्ने है, ठिक छ नि।
ल के हाले भन्ने भन्नु।
ल
भएको हाम्रो पालो भएको, यहाँ नभएकोलाई बोलाउँदैछु।
ए ल ल ल लगाइहाल है कपडा।
पुग्नु त पुग्यो नि।
ठ्याक्क 25 नै हो लिएर आएँ। सर आउनु त हजुर पनि यसो दुम्केको जाउँ।
ठिक छ, मैले खिचिरहेको छु।
ल आउनु न।
ल आऊ म बाँड्छु।
हजुरहरू आउनु न। यो पनि अवसर हो कि, दिनु न, नानीलाई दिएर आउनु न, दिनु न।
जानु जानु।
ल
ए यसमा
ल ल त्यसो आउनु न। ल नमस्ते है। ल उता हेर्नु।
के नाम बाबुको? क्लास पढ्छ? ल राम्रो पढ्ने है।
ल
ल आउनु। ल नमस्ते।
ए निस मात्रैले ट्याक्कै।
ल बाबु, ल मिलन बाबु है त। ल कपडा,
दुईटी चलेखायो ल बाबु ल ल ठ्याक्कै भन्न तलमाथि
ट्याक्कै भ्याइयो।
ल बाबु ट्याक्क न्यानो कपडा होइन, कपी।
नपरिकन।
ल ल
ल
ल नानी आउनु।
ल
ल नानीलाई ल
नमस्ते। ल ल
तुलसी, ल ल नानी आऊ, ल ल।
ठ्याक्कै ल बाबु ल।
अन्तिम अन्तिमतिर आएका छौँ। कार्यक्रम अब अन्तिम अन्तिम भइरहेको छ। त्यसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू ल कपडा लगाइसकेपछि यता अगाडि आइदिनु होला। त्यसपछि हाम्रा पदाधिकारी अझै पनि अगाडि आएर बसिदिनु होला, किनभने अब हाम्रो कार्यक्रमलाई छोट्याउनु पर्ने हुन्छ।
ल उता फर्क त।
विद्यालयमा पढ्नुभएका सबै हेचरी संस्था अनि मन्त्रीजी, संसद सदस्य